हाम्रो चाहिँ खालि शीर्ष दलको हाम्रो चाहिँ पार्टीको चाहिँ सिनियर लिडर्सहरू आउने अनि केन्द्रीय पदाधिकारीहरू आउने मात्रै हो। खासमा यो जनता त स्फूर्त रूपमा आफै आउनु भएको हो। यो चाहिँ कुनै पनि तपाईँको हिंसात्मक गतिविधि गरेर ब्यारिकेड तोड्ने वा निषेधित आज्ञा तोड्ने होइन। अहिले देशमा चाहिँ सरकारले जसरी तपाईँको जनताको बोल्ने अधिकारलाई निषेध गरिराखेको छ, सोच्ने अधिकार, लेख्ने अधिकार, हिन्डुल गर्ने कुरालाई निषेध गरिराखेको छ, त्यो चाहिँ लोकतान्त्रिक अभ्यास होइन भनेर यो चाहिँ हाम्रो पार्टीले एउटा साङ्केतिक रूपमा जनताले चाहिँ आफ्नो अधिकार आफ्नो भूमिमा चाहिँ आफूले चाहे अनुसारको गर्न पाउनुपर्छ, शान्तिपूर्ण रहन्छ र यसमा सरकारले सोचे जस्तो वितण्ड मचाएर हिंसात्मक गतिविधि गर्ने चाहिँ योजना होइन। सामान्य शान्तिपूर्ण साङ्केतिक विरोध हो। सरकारको तर्फबाट कसरी दमन भइराखेको छ भन्ने कुरा बुझ्नुहोस् होइन। अब यो लोकतन्त्रमा चाहिँ बोलेकै भरमा मान्छेलाई जेल हालेर राज्य विरुद्धको अपराध लाउने भनेपछि चाहिँ तपाईँको यो लोकतन्त्रमा चाहिँ बोल्न नपाउने हो भने त दासत्व मात्रै बाँकी रहन्छ। त्यसैले गर्दाखेरि पनि हाम्रो नेताहरूलाई छोड्नुपर्छ भन्ने ध्येयका साथ आज हामी यो विरोधको खबरदारी सभामा आएका छौँ। सो आम नेपाली जनताले यसलाई कसरी बुझ्नु पर्यो भने यो राप्रपाको मात्र लडाइँ होइन, यो आम नेपाली जनताको समस्याहरूलाई सम्बोधन गर्नको लागि हामी सडकमा छौँ। तपाईहरूले याद गर्नुभयो भने यो देशमा प्रजातन्त्र भनेर भनिन्छ, गणतन्त्र भनिन्छ, तर यो देशमा केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाजीको बाहेक कसैको भने अनुसारले उहाँहरूले नचाहिकन यो देशमा केही हुँदैन भनेपछि गणतन्त्र होइन, यहाँ दलतन्त्र हाबी छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले आजसम्म यो तीन दलको नेताहरूले यो देशमा आर्थिक सङ्कट पर्दा, विकासको सङ्कट पर्दा वा यो देशमा चाहिँ बाढी पहिरो जाँदा हजारौँ मान्छे मर्दा, भूकम्प जाँदा हजारौँ मान्छेहरू मरे होइन, तपाईँको देशमा चाहिँ युवाहरू पलायन हुने समस्याहरूमा कुनै पनि समस्यामा देशलाई समृद्धि र विकासतर्फ लाने कुरामा यो तीन दलको टाउके नेताहरू कहिले पनि एकैसाथ बसेका छैनन्। आज आम नेपाली जनताले यो दलालतन्त्र र दलतन्त्रको विरुद्धमा आवाज उठाउँदा भ्रष्टाचारीहरूलाई दण्डित गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ आज यो तीन दलको नेताहरू एकैसाथमा बसेका छन्। कुलमानलाई हटाउँदाखेरि उहाँहरू सँगै उभिनुभयो होइन, टियुको उपकुलपतिलाई हटाउँदाखेरि उहाँहरू सँगै हुनुभयो होइन, काण्डै काण्डमा भागबन्डा गर्दाखेरि उहाँहरू सँगै, भुटानी शरणार्थीलाई चाहिँ भुटानी शरणार्थी काण्ड जुन भयो नेपालीहरूलाई अनागरिक बनाउने, त्यसमा उहाँहरू एकसाथ उभिनुभयो। तर देश बचाउने होइन, देशलाई समृद्धितर्फ लाने, देशमा विकासको योजनाहरू गर्नेमा उहाँहरू कहिले पनि एकैसाथ उभिनु भएको छैन। त्यसैले उहाँहरूको यो दलतन्त्र, उहाँहरूको यो चाहिँ शासन शैलीको विरुद्धमा हामी आम नेपाली जनता सडकमा आएको हौँ। यो कुरा चाहिँ जनताहरूले बुझ्नुपर्छ। यो चाहिँ हामीले यो देशमा चाहिँ तपाईँको निर्वाचन प्रणालीमा सुधार चाहिएको छ, दलीयकरणमा देश फसिराखेको अवस्थामा यो व्यवस्था नै परिवर्तन नगरिकन अब देशको अवस्था सुध्रिँदैन भन्ने हिसाबले हामी सडकमा आएका हौँ। किसानहरू मल नपाएर रुँदाखेरि यो देशको नेताहरूलाई चिन्ता छैन होइन, अनि तपाईँको आम नेपाली दाजुभाइहरू खाडीमा गएर चाहिँ श्रम गर्नुपर्ने बाध्यता सृजना हुँदाखेरि नेपालीहरूलाई कसरी नेपालमा राख्ने भन्ने विषयमा उहाँहरूलाई चिन्ता छैन। त्यसले गर्दाखेरि यो किसिमको देश जुन विकास र सुधार र आर्थिक सङ्कटमा छ, योबाट देशलाई निकाल्नको लागि यो तीन दललाई चाहिँ सबक सिकाउनै पर्छ। उहाँहरू राष्ट्रिय समझदारीमा आएर अब यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्नको लागि हामी सडकमा छौँ।
यहाँ ज्ञानेन्द्र शाही लगायतले चाहिँ ब्यानर राखेको छ भने प्रहरीले खोज्ने क्रम छ। यहाँ राप्रपा अध्यक्ष, त्यसै गरी यहाँ राप्रपाका नेताहरूको ब्यानर प्रहरीले खोज्न खोजेको छ। यहाँ राप्रपा अध्यक्षको च्यातिसकेको छ ब्यानर, यहाँ देख्न सकिन्छ। यहाँ राप्रपा
देश आएर
यही राख्ने हो कि लाने हो के हो?
अनि कतै लान्छु, सुरक्षित ठाउँमा लान्छु।
लाने हो त अब के गर्ने हो?
मान्यज्यूहरू
राजेन्द्र लिङ्गदेन, अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पनि पक्राउ गिरफ्तारी गरिसकेको छ।
मुर्दाबाद, मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद,
गिरफ्तारीमा पर्नुभयो त सिंहदरबारको गेट भित्रबाट।
भ्रष्टहरूको दिनको अन्त सुरु भएको छ। भ्रष्टाचारी मुर्दाबाद। यो आन्दोलन हो, देशभरि भ्रष्टहरूलाई मुर्दाबाद भन्न चाहन्छु।
गणतन्त्रको फाइदा उठाएका हुन्। भ्रष्टाचारको कुरा गर्ने, भ्रष्टाचारको काण्डहरूको कुरा सबै इस्यु अहिले नै गभर्नरको कुरा एक महिना अगाडि टुङ्गाउनु पर्ने गभर्नरको कुरा अहिले यिनीहरूले लेनदेनमा टुङ्गाएको कुरा त बाहिर छताचुल्ल आइसकेको छ नि।
अब
त्यसपछि यिनीहरूलाई पैसा चाहिन्छ, जनतालाई भेडा बाख्रा जस्तो भोलि घाँस हालिदिने हो, भोट हामीलाई आइहाल्छ भन्ने खालको जुन स्वभाव छ त्यो स्वभावसँग चाहिँ हाम्रो जुदाई हो। हामीले नेपाल र नेपालीको लागि, नेपाल र नेपालीको लागि हाम्रो लडाइँ हो।
तपाईँहरूले पछि त निर्णय गर्नुभयो नि, तपाईँहरूले निर्णय के गर्नुभयो भने निषेधित
हेर्नुहोस्, यो देश अक्षुण्ण रहनुपर्छ भन्ने कुरा
क्षेत्र तोड्छु, निषेधित क्षेत्र तोड्ने तपाईँहरूले घोषणा गर्नुभयो। त्यसपछि गृह मन्त्रालयले जुन नोटिस जारी गर्यो त्यो आपत्ति हो तपाईँहरूलाई त्यो नोटिसमा, गृह मन्त्रालयको नोटिसमा?
सुन्नु न, होइन होइन ठिक छ, हाम्रो पनि त हामीले स्टेप देखाउँछौँ, हामी के गर्दैछौँ भन्ने कुरा देखाउनु परेन। हामीले यो संविधानका यी पक्षहरू चाहिँ परिवर्तन गर्नुपर्छ। हेर्नुहोस्, यो अवस्था परिवर्तन ल्याउनुको लागि के अवस्था भने यति थोरै जति मान्छेहरूले रजगज गरिरहेछन्, छोटे राजाहरू छन्, तिनीहरूलाई नहटाएसम्म त्यो भुइँ मान्छेहरू माथि आउन सक्दैनन्। त्यही कुरालाई अवस्था परिवर्तन गराउनको लागि हामीले चाहिँ व्यवस्था परिवर्तन बनायो। हामीले लोकतन्त्रको विरोध गरेका छैन, हामीले बहुदलीय व्यवस्थाको विरोध गरेका छैन, तर राष्ट्रपति कस्तो भयो भने चुनावबाट आएको पार्टीको पनि एउटा खेमाको मान्छे हुने भयो। एउटा चाहिँ के भने एउटा राष्ट्रपति नगरेको कुरा अर्को राष्ट्रपति जबकि नयाँ निर्वाचन भएर हाउस आइसक्यो तर उसले त्यसमा सही गरेको त्यो घटना त छ नि त। हो, यस्ता कुराहरू राष्ट्रपतिले देशको चाहिँ नेतृत्व गर्न सक्ने एउटा यस्तो संस्था बन्नु पर्यो, त्यो नेपालीहरूको साझा संस्था बनोस्, मेचीदेखि महाकालीसँगको सबैले विश्वस्त गर्न सक्ने संस्था, चुनावभन्दा माथि उठेको, पार्टीभन्दा माथि उठेको संस्था हुनुपर्छ, त्यो संवैधानिक राष्ट्र संस्था हुनुपर्छ भन्ने हाम्रो एकदम आज भनेका होइनौँ।
तपाईँहरू चैत्र,
आज आम माहौल आएर यो भन्दैछ राप्रपाले होइन, हामीले हिजो यही रोड म्यापबाट जाने हो भने मुलुकमा दुर्घटना हुन्छ, यो सम्भव छैन भनेर भनेका थियौँ। त्यही कुरा आज चरितार्थ भएको छ र आम पिपुल आज संवैधानिक राष्ट्र संस्थाको पक्षमा छ। अनि संवैधानिक यो के भन्छ सर्वधर्म सर्वभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्रको पक्षमा छ। यो भन्नाले कुनै पनि धर्ममाथि हामीले चाहिँ दावा बोलेका होइनौँ। सबै धर्मले आफ्नो धर्म निष्पक्ष हामीले निरन्तर गरेका हौँ। तपाईँहरूले अलिकति बुझ्नुभयो कि बुझ्नु भएन, बहुदल ल्याउनुको लागि काङ्ग्रेसहरूले कतिचोटि गरे, के के गरे, तपाईँ कति बुझ्नुहुन्छ, तपाईँ कुन उमेरको मान्छे हो मलाई थाहा छैन। हेर्नुहोस्, सत्याग्रह भनेर 42 सालमा गर्दा 14-15 जना मान्छे सिंहदरबारको गेटनिर बस्थे, गणेशमान लगायतको मान्छेहरू। अनि 46 साल हुँदै हुँदै त्यसरी आएको चिज हो होइन। हामी पनि त्यो क्रमशः गर्दैछौँ। हाम्रो गन्तव्य त्यही नै हो, संवैधानिक राज संस्था हो, वैदिक सनातन हिन्दू राष्ट्र हो र संहिताको खारेजी हो। आज हामीले वीर गोर्खाली भनेर चिनिएका यस्तो चाहिँ इमान्दार छ, वीर छ, यो छ, अडिग छ, इमान्दार छ, यो कुरालाई आज अमेरिकाको राष्ट्रपतिले भनेको कुरा सुन्नु भएको छैन। फ्रड भनेर कसले गर्दाखेरि फ्रड भएको? हामी नेपालीहरू, हामीलाई भने हो र ती फटाहरूलाई भनेको। आज धर्मनिरपेक्ष बनाउनको लागि $10 मिलियन ल्याएको कुरा त प्रमाणित रूपमा आइसक्यो त कुरा।
तपाईँहरूको धेरै मुद्दा
पत्रकारहरू पनि बायस हुनु भएन भन्ने कुरा हो हाम्रो। हेर्नुहोस्, तपाईँहरूले सत्य तथ्य जे हो त्यो कुरालाई अगाडि राखिदिनुपर्छ भन्ने कुरा हो। त्यसै गरेर संहिता यो मुलुकको लागि फाप छैन, यो आवश्यक पनि छैन। यो सानो मुलुक एकात्मक राज्य हुनुपर्छ र स्थानीय तहलाई चाहिँ अधिकार सम्पन्न बनाएर एउटा सङ्घमा सरकार हुनुपर्छ भन्ने हाम्रो कुरा हो। आज होइन, त्यति बेलादेखि भनेको। त्यसमा पनि $20 मिलियन चाहिँ यसमा संहिता सुदृढीकरण भनेर ल्याएको। यो पैसा कस कसले कस कसको खातामा गएको छ त्यसको सब लेखाजोखा गर्न बाँकी नै छ। अहिले फेरि पोखरा एयरपोर्ट हेर्नुहोस्, हाम्रो अध्यक्षज्यूले प्रष्टसँग भन्नुभएको छ, उडाउन नहुने प्लेन किन्ने, कमिसन खाने, लाइन गर्न नहुने एयरपोर्ट बनाउने, कमिसन खाने, यो कमिसनको खेल। त्यति मात्र र सुडान घोटाला काण्ड त बिर्सिनु भयो। त्यति बेला 32 करोड बजेटमा 28 करोड घोटाला गरेको सुडान घोटालामा थाहा छ तपाईँलाई?
अब सुन्नु न,
सुडानमा बसेर यहाँ नेपाली सेनाहरूले प्रयोग गर्ने त्यो लाइफ ज्याकेटहरू, बन्दुकहरू, ट्याङ्कहरू सबै नक्कली किनेर खेलाउन जस्तो किनेर त्यो त बाँकी छ नि त, त्यो त धेरै कुरा बाँकी छ नि होइन। यो सबै लेखाजोखा हुन्छ।
संसदीय उपसमितिले जुन निष्कर्ष निकालेको प्रतिवेदन छ त्यो कार्यान्वयन होला भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
त्यो कार्यान्वयन गर्ने हामीले हो क्या, यिनीहरूले गर्दैनन्। भ्रष्टाचारीले भ्रष्टाचारको कार्यान्वयन गर्छन्, गर्दैनन्। यो कुरामा ढुक्क हुनुहोस्। अहिले यो सरकार बनेको भनेको रातारात बनेको भनेको भुटानी शरणार्थी अथवा यो ओम्नी अथवा के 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 यो काण्डहरू, गिरिबन्धु टी स्टेट काण्ड, यसपछि ललिता निवास काण्ड, त्यसपछि के के काण्डहरू, यो अब बाल मन्दिर काण्ड, सुन काण्ड, के के काण्ड, यो काण्डै काण्ड छ। यो काण्ड आउनलाई, फाइल बन्द गर्नलाई, अनि हामी गर्छौँ भने अब आज 9 महिना पुग्दा यो सरकारले आम जनतालाई राहत महसुस हुन सक्ने गरी के काम गर्यो तपाईँ पत्रकारहरूले भन्नुहोस् न। हो, आम जनतालाई सुसूचित गराउने काम तपाईँ चौथो अङ्गको पनि जिम्मेवारीभित्र पर्छ। तपाईँ पनि नेपाली हो, एउटा नेपाली भएर बेलुका राति सुत्ने बेला छातीमा हात राखेर भन्नुहोस् यो कुरा ठिक हो, यो कुरा गलत हो भन्ने कुरा त तपाईँलाई पनि लाग्ला नि त।
भनेपछि राप्रपा
तपाईँ पनि फ्रन्टमा आएर हेरिरहनु भएको छ। त्यस कारण म आम सञ्चार माध्यमलाई के भन्छु, सत्य तथ्य जनतामा पुग्नुपर्छ। तपाईँहरू बायस भएर डलरेहरूको पछाडि लाग्ने काम र न्युज काम यो सबै कारबाही गर्छु।
नेतृत्वमा सरकार आयो भने तपाईँहरू यो जुन फाइलहरू छन् फाइल ओपन गर्नुहुन्छ, तपाईँहरू फाइल खुल्ला गर्नुहुन्छ।
हेर्नुहोस्, हाम्रो अध्यक्षले के भनेको छ, मैले पनि भनेको छु, म पनि भन्छु, म उद्धव थापा, बागमती प्रदेश सभा सदस्य, काठमाडौँ 8 खबाट निर्वाचित र त्यहाँ चाहिँ म पूर्व मन्त्री पनि हुँ। 1 रुपियाँ मबाट बेइमानी भएको छ भने मलाई कारबाही गर्नुहोस्, घमण्डका साथ भन्छु। त्यसै गरी हाम्रो अध्यक्षले पनि के भन्नुभएको छ, भ्रष्टाचार गरेर खानु भनेको आमाको सर खानु सरह हो भन्ने त्यो कुरालाई चरितार्थ गर्नुपर्छ भनेर हामी पनि सिरोपर गरेर लागेको मान्छेहरू हौँ। हामीले हाम्रो उद्देश्यका लागि, हाम्रो एजेन्डाको लागि, हाम्रो चाहिँ त्यो चाहिँ विचारको लागि गरेको कुरा हो। यो मेरो व्यक्तिगत कुरा हो र। अनि अब राज्य कोषको कुरा जबसम्म गर्नुहुन्छ, राज्य कोषको केही छैन। हेर्नुहोस्, अब मैले अहिले हामी राजीनामा गर्ने हो, हामी त्यहाँ भनेको छौँ, मैले जनतालाई पनि भोट माग्दाखेरि हामी संहिता भत्काउने भनेर जाने हो, हामीलाई भोट हाल्नुहोस् भने हो, झुक्काएर गएको होइन, झुक्काएर गएको होइन, झुक्काएर भोट मागे पनि होइन। र तपाईँहरू जतिको मान्छे त्यहाँ गएर बोल्नुपर्छ भने हो, हामीले गएर बोलेका छौँ। र मैले त्यहाँ संहिता हामी भत्काउने आएको हो भनेर भनेका छौँ। यहाँ आउने सामर्थ्य तपाईँहरूको मात्रै भन्ने भन्ठान्नुहुन्थ्यो, त्यो सामर्थ्य राख्ने हामी पनि हौँ, राप्रपाका मान्छे पनि छौँ। 20 जना काठमाडौँको बागमती प्रदेशमा प्रतिनिधित्व गर्ने मध्ये 20 होइन 25% 4-5 जना मान्नेहरू हामी यहाँबाट प्रत्यक्ष निर्वाचित छौँ। भनेपछि जनताले हामीलाई हाम्रो कुरा गौण सम्झेको छैन, यिनीहरूले कुरा उठाइरहेका छन्, उठाउन् भन्ने कुरा चाहेका छन्। यो यिनीहरूले बुझ्नुपर्ने कुरा हो।
बोलेको तपाईँहरू
हामीले प्रष्टसँग भनेका छौँ, तिनकुने घटनाको पोखरामा एउटा बेलुन फुटेको चाहिँ नि छानबिन आयोग बन्छ, तिनकुनेमा मान्छे मर्या त्यस्तो घटना घटेको चाहिँ छानबिन आयोग बन्दैन। हाम्रो पार्टीको अध्यक्षले हाउसमै बोलेर भन्नुभएको छ छानबिन आयोग गठन गरियोस्, त्यहाँ व्यक्तिको हो कि राज्य पक्षबाट के कति गल्ती भएको छ त्यो कुरा निस्कियोस् र तथ्य सत्य जनतामा आउनुपर्छ भनेर भनेका छौँ। त्यो कुरामा उहाँहरूले वास्ता गर्नुभएको छैन। अर्को कुरा, हाम्रो नेताहरूलाई अहिले राज्यद्रोह सम्बन्धी मुद्दा लगाएको छ। अनि हाम्रो नेता, वरिष्ठ नेता, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र चाहिँ अब धवल शमशेर, डाक्टर धवल शमशेर माननीय हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अहिले सङ्गठित अपराध के हो सङ्गठित अपराध भने यो व्याख्याभित्र पर्छ उहाँहरू हो। त्यस्तो व्याख्या गरेर हामीले मुद्दा चलाएको। हेर्नुहोस्, यिनीहरू यति पूर्वाग्रही भएर आएका छन्, यति फटाहरू हुन्, यी फटाहरूलाई त के भन्ने, अब यिनीहरूलाई जेल हाल्ने हो। त्यसो भए हाम्रो अध्यक्षले प्रष्टसँग के भन्नुभएको छ अर्को कुरा भने, अब जेल पनि बनाउनुहोस् है, त्यो जेलमा तपाईँहरू जाने हो, जेल पनि बनाएर राख्नु, सुविधा सम्पन्न जेल बनाउनु, त्यो जेलमा तपाईँहरूलाई राख्ने हो, उहाँहरूलाई राख्ने हो।
जेल चाहिँ जनताले कसलाई पत्याउने? जन।